कैलालीको गोदावरी नगरपालिकाले गोदावरी 2 अत्तरियामा रहेको महिला तथा बालबालिका सेभ हाउसलाई 4 लाख बराबरको सामग्री हस्तान्तरण गरेको छ। गोदावरी नगरपालिका अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाले चालु आर्थिक वर्षको बजेटबाट फर्निचर, खाद्यान्न, स्टेसनरी लगायत अन्य सामग्रीहरू हस्तान्तरण गरेको हो। सामग्री हस्तान्तरण कार्यक्रममा गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले सेभ हाउसकी सञ्चालिका जानकी मलासीलाई सामग्री हस्तान्तरण गरेका हुन्। नगर प्रमुख भट्टका अनुसार सेभ हाउसमा आश्रय लिएर महिला तथा बालबालिकाको दैनिक जीवनयापन सहज बनोस् भनेर खाद्यान्नसँगै स्टेसनरी, दराज, कुर्सी, टेबल लगायत अन्य सामग्री हस्तान्तरण गरेको बताएका छन्।
अहिले हाम्रो जानकीजीले हाम्रो गोदावरी नगरपालिकामा अनवरत रूपमा लामो समयदेखि काम गर्दै आइराख्नु भएको छ। वास्तवमा यो समस्या सबै ठाउँमा छ, तथापि यो मेरो जिम्मेवारी हो भन्ने उद्देश्यका साथ जो उहाँ लागि पर्नु भएको छ उहाँलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने वास्तवमा यो समस्याहरू सरकारले चाहिँ हेर्नुपर्ने कुरा हो। सरकारले नसकेको अवस्थामा नसकेको कुरालाई जुन उहाँले चाहिँ व्यवस्थित पार्ने एउटा प्रयास गरिराख्नु भएको छ, यसका प्रति म मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको हैसियतको तर्फबाट उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब यसमा के छ भन्नुहुन्छ भने हाम्रो अलिकता सोसाइटी पछाडि नै छ। काम गर्ने दौरानमा यो हाम्रो हो भन्ने उद्देश्यका साथ हामी सबै लाग्यौँ भने हरेक कुरा अगाडि बढ्छ र यसका लागि सबैको सकारात्मक सोच हुन आवश्यक छ। सकारात्मक सोच भएको खण्डमा मात्रै हामी कुनै पनि संस्थालाई चलाउन सक्छौँ र अगाडि बढाउन सक्छौँ। आजको डेटमा हामी निर्वाचित जनप्रतिनिधि हुँदै गर्दा हामीले कुनै ठाउँमा बजेट एलोकेट गऱ्यौँ, विनियोजित गऱ्यौँ, त्यसको कार्यान्वयनको पाटोमा पनि त्यो समुदायको मान्छेहरू जहाँ हामीले त्यो बजेट हालेका छौँ त्यो समुदायको मान्छेमा चाहिँ त एकरूपता भएन भने त्यो हालेको बजेट पनि काम लाग्दैन, कार्यान्वयनको पाटोमा अगाडि आउँदैन। त्यो परिस्थिति भएको कारणले सञ्चालकको हैसियतले पनि तपाईँलाई सबै मान्छेको चाहिँ त सहयोगको आवश्यकता पर्छ। तपाईँले सबै मान्छेलाई सँग चाहिँ आफ्नो पोजिटिभ एउटा व्यवहार चाहिँ गरिराख्नुपर्छ, गर्न आवश्यक पनि छ। किनभने हामीलाई यो चाहिँ निर्माण गर्न अथवा त्यसलाई कन्टिन्युटी दिन, यसलाई सञ्चालन राम्रोसँग गर्नका निमित्त हामीलाई सबै सेक्टरको सबै समुदायको मान्छेको हामीलाई सहयोगको आवश्यकता पर्ने भएको कारणले तपाईँले सबैसँग राम्रो किसिमको एउटा कोअर्डिनेसन गर्ने, कसैका पक्षमा विपक्षमा नबोल्ने, किनभने तपाईँले चलाउनु छ, सबै साथीहरूसँग एउटा सहयोगको आशा राख्नु छ, अनि त्यो तरिकाले पनि तपाईँ जानुहोला भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। र वर्षेनी अब यो स्थानीय सरकार भनेको चाहिँ यो धेरै कुरा चाहिँ गर्न सक्ने सरकार चाहिँ होइन, आधारभूत आवश्यकतालाई फुलफिल गर्नका निमित्त प्रयास गर्ने कुरा हो। त्यसमा हामी लागेकै छौँ। वर्षेनी हामीले 4-5 4-5 लाख रुपियाँ दिएर, किनभने एउटा उत्तम काम तपाईँले जो गर्नुभएको छ त्यसका लागि पनि हामीले यो बजेट छुट्याएर तपाईँलाई दिइरहेको अवस्था हो। वास्तवमा तपाईँसँग एउटा घर छैन, घर आवश्यक छ। घर भयो भने बिस्तारै धेरै कुराहरू हुँदै जान्थ्यो, त्यसको विकास हुँदै जान्थ्यो, त्यो हामीलाई पनि थाहा छ। र त्यति बेला अब त्यो तपाईँको जगसम्म भइसकेको घर किन रोकियो, कसरी रोकियो त्यो मलाई जानकारी भएन। 77 सालमा मलाई लाग्छ सायद त्यो जग चाहिँ परेको हो, त्यो किन त्यति बेला रोकियो मलाई जानकारी भएन। र त्यसपछि त्यहाँ चाहिँ नहुने किसिमको परिस्थिति आयो, के गर्ने मेरो साथ, मलाई त त्यहाँ नबनाउनु दिने भयो भन्ने कुरा तपाईँले नै मसँग भनिसकेपछि तपाईँलाई बरु ठिक छ, त्यही ठाउँ भन्नु के छ, आउनुहोस् 1 नम्बर वडातिर, लगभग वडाको परिसरभित्र जग्गा रहेको कारणले त्यहाँ विवाद नहुन सक्छ भन्ने हिसाबले मैले तपाईँलाई त्यो ठाउँ देखाउनु खोजेँ। तपाईँलाई पनि राम्रोसँग जानकारी छ, हामीले वडा कार्यालय प्रशासनिक भवन बनाउँदाखेरि पनि हामीलाई जग्गाको समस्या छ, लफडा हुन्छ, मुद्दा पर्छ, सोसाइटी ठिक छैन होइन। पत्रकार मित्रहरूले सबभन्दा पहिले त्यहाँ बन्दैछ एउटा सामाजिक काम गर्नका निमित्त कुनै सामाजिक के अरे क्षेत्रको निर्माण भइरहेछ भने त्यो चाहिँ होइन कसै व्यक्तिको हो या पार्टीको हो भन्ने लाञ्छना लगाएर हो त्यो कामलाई रोक्ने कसरी भन्ने खालको मानसिकताबाट ग्रसित यहाँको समाज भएको कारणले पनि त्यति सहज विषय थिएन। र त्यस कारणले म तपाईँलाई त्यो ठाउँमा बनाउनुहोस्, त्यो ठाउँमा बनाउँदै गर्दा कुनै किसिमको पनि आपत्ति आउँदैन भन्ने कारणले मैले तपाईँलाई त्यहाँ भनेको हो। यद्यपि हाम्रो वडाध्यक्षज्यूले पनि त्यो भनेका छन् भने अब त्यो ठाउँ तपाईँलाई सफिसियन्ट हुन्छ कि हुँदैन, किनभने नजिकै वडा कार्यालय बनेको छ होइन, त्यो ठाउँ पुग्ने हो। र त्यसमा चाहिँ अब सामुदायिक वनको साथीहरूसँग हामी कोअर्डिनेसन गर्नुपर्ने होला, वनसँग पनि कोअर्डिनेसन गर्नुपर्ने होला, र त्यो उहाँ सबैको चाहिँ त्यसमा सहमति देखिएको खण्डमा वडा प्लस नगरपालिका तपाईँको साथमा रहनेछ र यो संस्थालाई बनाउनका निम्ति हामी लाग्नु पर्नेछौँ भन्ने शुभकामना साथ।